imagekhabar.com.
13 गतेको नेपाल बन्दलाई सफल पारौँ भनेर केही पर्चाहरू त्यहाँबाट बरामद भएको अवस्था छ। यसमा चाहिँ सुकेधारा र यहाँको घटनाको प्रकृति एउटै छ। एकजना रबिन केसी भन्ने विद्यार्थी कृषि क्याम्पसको क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ चाहिँ घाइते हुनुहुन्छ, उहाँ चाहिँ ट्रमा सेन्टरमा हुनुहुन्छ, उपचारको लागि त्यहाँ पठाएको छौँ हामीले।
For more news and updates, subscribe, like and follow